आदरणीय दर्शक श्रोता, पछिल्लो समय जाजरकोटमा घटेको घटना के हो र यसले के सन्देश दिएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक अभियन्ता तथा युवा नेता, नेकपाका युवा नेता पुण्य गौतमसँग कुराकानी गर्न गइरहेको छु। पुण्यजी, स्वागत छ।
धन्यवाद ज्योति किरणजी।
विशेष गरी तपाईँले यस्ता घटनाक्रमहरूमाथि बोल्दै र विभिन्न सामाजिक सरोकारका विषयहरूमा आवाज उठाउँदै आउनुभएको पनि छ। जाजरकोट घटनालाई लिएर संसदमा निकै ठुलो चर्काचर्की पनि आज भएको छ र विषय संवेदनशील पनि छ। यो जाजरकोट घटना के हो, यो कसरी यस्तो हुन गयो र खास यसले के सन्देश दिन्छ, यो अलिकति राखिदिनुहोस् त पुण्यजी।
यो अत्यन्तै मानवीय संवेदनाले भरपूर घटनाको विषयमा तपाईँले जसरी व्याख्या विश्लेषण गर्न खोज्नुभयो, यो अहिलेको लागि बहुत जायज र चर्चा गर्नै पर्ने विषय हो। जहाँसम्म मलाई लाग्छ, मैले पाएको सूचना, मैले सङ्कलन गरेको स्रोतहरूको सूचना अनुसार यो एउटा जघन्य, बर्बर, निर्मम, अमानवीय र समाजमा जातीय वर्गीय विद्वेष फैलाउने टाइपको अत्यन्तै जति निन्दा गरे पनि भर्सना गरे पनि थोरै हुने खालको घटना हो। खास गरी 21 वर्षीय यता जाजरकोटको युवा नवराज विक र उनका साथीहरूलाई निर्ममतापूर्वक कुटेर चुटेर नदीमा बगाएर हत्या गरिएको छ र त्यो हत्याको हामी घोर भर्सना र निन्दा गर्दै मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना पनि व्यक्त गर्दछौँ र जो पीडित हुनुहुन्छ उहाँहरूलाई उचित क्षतिपूर्ति राज्यले शीघ्रातिशीघ्र उपलब्ध गराओस् भन्ने पनि हाम्रो जोरदार माग रहेको छ। त्यसै गरी मैले के भनौँ भने अहिले जुन ढङ्गको बर्बर हत्याकाण्ड समाजको सामु आएको छ, यो लकडाउनको बेला, यो कोरोना रोगले मान्छेहरू हायतोबा भएको बेला जुन ढङ्गको अमानवीय क्रूर खालको घटना हाम्रो सामु आएको छ, यसले मानव सभ्यतालाई नै लज्जित र स्तब्ध बनाएको छ। यो बहुआयामिक हिसाबले घृणायोग्य घटना हो र यो हामी यो घटनाको कारण शोकमग्न भएका छौँ र वास्तवमै यसले नेपालको मात्रै होइन विश्व सभ्यताको धज्जी उडाएको हाम्रो महसुस भइरहेको छ।
अब होइन पुण्यजी, यो दुखद घटना त भयो। अब रोल्पा, रुकुम, जाजरकोट भनेको विशेष गरी यत्रो परिवर्तनको क्रान्तिको एउटा आधारभूमि हो, त्यसैलाई जग बनाएर अगाडि बढेको र यत्रो परिवर्तनको एउटा सम्भाग भूमि हो रोल्पा, रुकुम, जाजरकोट भन्ने जिल्लाहरू। तर त्यही ठाउँमा त्यत्रो क्रान्तिकारी आन्दोलनले चाहिँ स्थापित भएको एउटा क्षेत्र आज यो खालको स्थितिमा आउँदाखेरि अब हिजो क्रान्ति गर्ने, परिवर्तन गर्ने, छुवाछुत विरुद्ध, जातीय विभेद विरुद्ध आन्दोलन गर्ने, क्रान्ति गर्ने भनेर यहाँ आइपुगेका तपाईँहरूले त यो त गम्भीर समीक्षा गर्नुपर्छ होला नि त यो विषयमा। यसले त गम्भीर राजनीतिक र सैद्धान्तिक प्रश्न उठाएन तपाईँहरूको राजनीतिक जीवनमा यो विषयले?
तपाईँले उठाएको एउटा पाटो सही सत्य हो, तर यसका आयाम र जोडकोणहरू बहुत रहस्यपूर्ण छन्। जस्तो मैले तपाईँलाई यति कुरा भनौँ कि यो घटना सबैभन्दा बढी मानवीय संवेदना र सामाजिक संरचनासँग जोडिएको छ। जस्तो तपाईँले के देख्न, मैले आज लाइभ पनि गरेको छु त्यो विषयमा। अब भेरीमा एउटा दलित शिल्पी समुदायको लासहरूसँगै देशको कानुन र मानवीय संवेदना पनि बहेको हामीलाई अनुभूति भएको छ। जस्तो अलिकति घटनालाई तपाईँले पहिला पहिल्याउनुहोस्। अब त्यो भेरीका युवाहरू जस्तो नवराज र उनका साथीहरू जन्ती जस्तो भएर मन पराएको केटी, आफूले एकदमै हृदयदेखि माया गरेको केटी एकजना मल्ल थर्की युवतीलाई लिनको लागि गएछन्। 19 जनाको हल जोडी बाँधेर उनीहरू गए। गइसकेपछि गाउँलेहरूले घेरा हाले। घेरा हालिसकेपछि उनीहरूलाई सम्झाइ बुझाइ गरेर फर्काउनुको सट्टा अथवा अलि बढी नै ज्यादती हो भने पुलिसमा जिम्मा लाउनुको सट्टा अथवा प्रेमै गरेको छ भने सिन्दुर पोते गरेर पठाइदिनुको सट्टा कुटी कुटी रक्त पछ्यौल बनाएर अत्यन्तै निर्दयी, क्रूर, अमानवीय, पाशविक ढङ्गले त्यहाँ हत्या गरेको देखिन्छ। र नवराजलाई चाहिँ हत्या गरेर भेरी नदीमा फ्याँकेका छन् रुकुम चौरजहारीकै केटी पक्षले, र अरू 3 जनालाई नदीमा बगाइदिएको, 19 जना मध्ये अरू कतिपयको अवस्था अज्ञात भएको र जो त्यो घटनाबाट बाल बाल बचेर आएका छन्, अहिले उनीहरूले यो क्रूर घटनाको विषयमा समाजलाई स्पष्टीकरण दिइरहेका छन्। घटना यसरी तपाईँले जब घटनालाई क्रिस्टल क्लियर पिक्चर सहित हेर्नुहुन्छ र जब मृतकको आमा, अब ममतामयी आमा अहिले एकदमै बेहोस तुल्य भएकी छिन्, शोकमग्न छिन्, राष्ट्र नै अहिले शोकमा डुबेको छ, आँसुमा डुबेको छ। उनको बुवाले पनि त्यसै गरी भाव विह्वल भएर घटनाको विषयमा बताइरहेका छन्। म भन्न चाहन्छु यो घटनामा संलग्न भएका हर कुनै अपराधीहरूलाई आकाश पताल धुई पताल सब एक गरेर खोज्नुपर्छ र तीन त्रिलोक 14 भुवन जहाँ भए पनि तिनीहरूलाई कराप झ्याप बनाएर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेको प्रशासनिक
होइन, त्यो त कानुनले गर्छ पुण्यजी, प्रशासनले गर्छ। गृहमन्त्रीले स्पष्ट जवाब दिइसक्नु भएको छ, दोषीहरू उम्किँदैनन्, वडाध्यक्ष पनि संलग्न भएको आशंका गरिएको छ।
हो
सबैलाई नियन्त्रणमा लिएर कारवाही हुने प्रक्रियामा राज्यले चुस्त दुरुस्तका साथ दोषीहरूलाई पक्रेर अनुसन्धान गरिराखेको छ। तर मैले खालि जोड्न खोजेको कुरा के हो भने यो विभेद र शोषणका विरुद्ध आन्दोलन भनेर एउटा चाहिँ रक्तपातपूर्ण सङ्घर्ष गरेको उद्गम थलो रुकुम, रोल्पा, जाजरकोट जस्ता जिल्लामा यो घटना हुनुले तपाईँहरूकोले गरेको हिजोको आन्दोलन र क्रान्तिको चाहिँ उभार र चेतनामाथि प्रश्न गर्छ कि गर्दैन भनेको क्या मैले?
होइन, त्यसलाई त्यति धेरै अतिरञ्जित तरिकाले राजनीतिमा जोड्नु हुँदैन। तर यो मानवीय संवेदनासँग जोडिएको घटना र हाम्रो समाजमा मुलुकी ऐन, कानुन, संविधान, संसद सबैले एउटा अक्षम्य अपराधको रूपमा वर्णन गरेको र दण्डनीय अपराधको रूपमा चित्रित गरेको घटनाको विषय, जस्तो जातीय छुवाछुतको विषय अहिले पनि जिउका त्यौँ छ भन्ने कुराको घटिया प्रमाण यसले पेश गरेको छ। जस्तो मैले तपाईँलाई यति कुरा भनौँ कि यो प्रेम भन्ने कुरा जी
होइन, खालि मैले त्यो भूगोल नै रुकुम रोल्पासँग जाजरकोटसँग जोडिएको हुनाले मैले तपाईँलाई यो विषयमा केन्द्रित गरेको।
होइन, मैले तपाईँको भाव बुझेको छु।
तपाईँलाई
यो एउटा संयोग हो, रोल्पा रुकुम पर्नु एउटा संयोग हो। यस्ता घटनाहरू अन्त पनि हुन सक्थे, यो एउटा नियमित अन्त पनि भएको छन्।
भइराखेकै छन्, अन्त पनि भइराखेका छन्, तर अब यो अलिक विभत्स भयो भन्ने कुरा भयो।
तर त्यहाँ हो तपाईँले भने एउटा कुरा के भने एउटा कम्युनिस्ट चेतनाको विस्तार भएको ठाउँ अनि एउटा जनयुद्धको उर्वर हुन किन यस्तो घटना हो भनेर तपाईँले भन्न खोज्नु भएको हो। तर त्यहाँ तपाईँले वर्गलाई यदि हेर्नुहुन्छ भने जनयुद्धले जुन वर्गलाई इम्पावर गरेको छ, खास गरी दलित, पीडित, उत्पीडित वर्ग, गाँस लुटिएका, बास खोसिएको वर्ग, हेपिएका, दलित, उत्पीडित, सीमान्तीकृत, पाखा पारिएको वर्गलाई इन्करेज गर्यो, इम्पावर गर्यो। तर त्यो वर्ग जसले त्यो वर्ग चाहिँ सीमान्तीकृत वर्गमाथि आएको फुटेको आँखाले पनि देख्न सकेन। त्यो एक खालको सामन्ती र फ्युडालिस्टिक माइन्डसेट भएको पुँजीवादी वर्ग जसको प्रतिनिधित्व गर्ने कति ठुला जाति ठुला घरेहरूले चाहिँ यस्तो अपराध गरेको हुनाले त्यहाँ जातको साथै वर्गमा पनि डिस्क्रिमिनेसन छ भन्ने कुरोलाई तपाईँले हेक्का राख्नुपर्छ। एभ्रिथिङ फेयर इन लभ एन्ड एकैछिन है,
अब ठिक छ पुण्यजी, यो विषय राख्नुभयो कि तपाईँले यो विषय राख्नुभयो, मैले तपाईँलाई जोड्न खोजेको के हो भने अब यो एउटा कानुनी हिसाबले दण्डनीय, मानवीय हिसाबले अमानवीय, यो चाहिँ अपराध त छँदैछ, यो दण्डनीय छ र यो खेदजन्य छ, भर्सना योग्य छ, यो सबैले गरिराखेकै छन्, तपाईँले पनि गर्नुभयो, त्यो आफ्नो पाटो छ। अब यो घटनाले हामीले के सिक्नुपर्छ, के पाठ दियो यो घटनाले, यो विषयमा अलिकति राख्नु त।
होइन, यो एकदम बडो राम्रो महत्त्वपूर्ण क्वेसन गरिदिनु भयो ज्योतिजी। तपाईँले पनि हाम्रो समाजशास्त्रीय संरचना र हाम्रो मानवशास्त्रीय कोणलाई अत्यन्तै राम्रोसँग हृदयङ्गम गर्नुभएको छ। मैले यति कुरा भनौँ कि यो विलियम सेक्सपियरको Romeo Juliet, Merchant of Venice तपाईँ हामी सबैले पढेका छौँ। उहाँको एउटा निष्कर्ष छ कि everything fair in love and war भन्नुहुन्छ, लभ is blind. यो भएको चाहिँ के भने अब यहाँ हेर्नुहोस् है, यो घटनाको विषयलाई लिएर अर्को पाटोबाट जुन भ्रम फैलाइएको छ त्यो चर्चा गरेनौँ भने यो घटना सन्दर्भ पनि अधुरो रहन्छ। यहाँ मलाई त अचम्म के लाग्यो भने मैले बिहान एउटा स्ट्याटस हालेको थिएँ, लाइक पनि गरेका थिएँ। अर्को कोण चाहिँ अति अमानवीय भएछ क्या हाम्रो समाजको। उनीहरूले यो हत्याकाण्डलाई जायज ठहराउन खोजिरहेछन् क्या। त्यसरी एउटा मन पराएको केटी भन्ने टुटिसकेको थियो होला प्रेम, अथवा के भएको थियो, वान साइडेड लभ थियो होला, ब्लाइन्ड लभ थियो होला। त्यसरी अर्काकी छोरी मन पर्यो भन्दैमा उठाउन जान पाइन्छ? साउथ इन्डियन फिल्म स्टाइलमा गइसकेपछि कुटी नमारेर के सुमसुमाएर बस्छन्, प्रेमपूर्ण ढङ्गले चुम्बन गर्छन् भनेर अत्यन्तै अमानवीय, घटिया, रकमी, निकृष्ट कुरा गरेका छन्। ल मानौ एकछिनको लागि यो कुतर्कलाई तपाईँले विश्वास गरिदिनुहोस्, त्यसो हो भने पनि त त्यसरी जाने मान्छेहरूलाई
तर यसको अर्को पाटो, फेरि अर्को पाटो त त्यस्तो पनि देखिन्छ, किनभने ठुलो सङ्ख्यामा राति 12-1 बजे त्यसरी सङ्ख्यामा जानु भनेको त्यसको अर्को पाटो पनि हुन्छ। हरेक घटनाको एउटा पाटो र अर्को पाटो सँगसँगै हुन्छ। एउटा पाटो दुखद पाटो यो भइहाल्यो, तर अर्को पाटो फेरि मानिसहरूले जे भनेका छन् त्यो पनि प्रश्न त हो नि त।
होइन, त्यो प्रश्न त्यसरी व्याख्या गर्दा गर्दै अतिवादी निष्कर्षमा पुग्नु भएन नि।
त्यो सत्य हो तपाईँको कुरा, ठिक हो।
एउटा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा ब्यागमा राखेर एथलेटिक्सको राष्ट्रिय खेलाडी बन्न हिँडेको र भविष्यमा प्रहरी सेवाको वर्दी लगाएर राष्ट्र र जनतालाई कन्ट्रिब्युसन गर्न हिँडेको त्यो सोच राख्ने 21 वर्षीय युवा जसको बुद्धि बङ्गारा पनि आएको छैन, जोसमा आए आफ्नो प्राणप्रिय प्रेमिकालाई फकाएर अथवा भने पनि हिंस नदिकन, केटीले हिंस नदिकन उनी गएका छैनन्, दलबलसहित गए। उनी एक्लै गएको भए त्यहाँ त्यो अवस्था अझ उनलाई जाँदा त केही पनि गर्न सक्ने स्थिति थिएन। ल मानौ एकछिनको लागि मान्नुहोस् कि त्यो केटी पक्षसँग उनको प्रेम टुटेको थियो र केटी पक्ष त्यसरी जान चाहन्नथी भने पनि त्यसरी आएका युवाहरूलाई तपाईँले त्यसरी घेरेर जसरी अमानवीयताका साथ कुटपिट गरेर नदीमा बगाइएको छ र प्राणै हरण गरिएको छ, ए बाबा मार्नेसम्मको क्रूर तहमा त पुग्नु भएन नि। र त्यो हत्यालाई पनि समर्थन गर्नु भनेको चाहिँ हाम्रो समाज कति क्रूर हुँदै गएछ। समाजका मुठीभर मान्छेहरू खास गरी दलितहरूको हत्यामा, शिल्पी समुदायको हत्यामा कसरी खुसी हुँदैछन्, यो कुरोले समाजको मानवीय संवेदनाको प्यारामिटर र तपाईँ हेर्नुहुन्छ भने, डिग्रीलाई हेर्नुहुन्छ भने एसेन्डिङ अर्डरमा देख्नुहुन्छ। र अर्को कुरा के भने मानव त्यस्तै भएको थियो भने पनि उनीहरूलाई समाजले यो लकडाउन उल्लङ्घन गर्दै किन आयो भनेर उनीहरूकै अभिभावकलाई बुझाइदिने, समाज र प्रशासनलाई बुझाइदिने, अथवा केटी पक्षले पनि उजुर बाजुर गर्ने, मलाई जोर जबरजस्ती लिन आए भनेर उजुर बाजुर गर्ने ठाउँमा पिटी पिटी मार्नु त हुँदैन नि। मार्ने कुरालाई कुनै पनि हालतमा समर्थन गर्नै सकिँदैन। र अर्को कुरा के भने
त्यो निन्दनीय कुरा हो, समर्थन मार्ने कुराको समर्थन भन्ने कुरा यो हुन सक्दैन। अब पुण्यजी छोटकरीमा जानुहोस्, यो विषयले अब हामीलाई कस्तो किसिमको जोखिममा सङ्केत गरेको छ र हामी अब यो कस्तो खालको चुनौती र सन्देश दिएको छ यो घटनाले? अब यो विशेष गरी कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टी सङ्घर्षद्वारा यहाँ आइपुगेको हो, कम्युनिस्टहरूका लागि त यो त ठुलो चुनौतीको विषय होइन र यो विषय भनेको के मैले?
होइन, तपाईँले अलिकति यो रबर्ट ग्रिन र मेकियाभेली राम्रोसँग अध्ययन गर्नुभएको छ, मलाई थाहा छ। यसभित्र कन्सपिरेसी पोलिटिक्स वा कन्सपिरेसी थ्योरी यदि छ भन्ने तपाईँले अन्दाज गर्नुहुन्छ भने कतै कुनै तत्त्व घुसपैठ गरेर समाजमा सामाजिक अस्थिरता, द्वन्द्व र जातीय विद्वेष भड्काउनको लागि यस खालको घटिया काम त गरेको होइन भनेर शङ्का गर्दाखेरि फरक पर्दैन, बेनिफिट अफ डाउट दिन सकिन्छ। जस्तो कि यसै गरी जातीय नरसंहार फैलिएको हो नि त विभिन्न देशमा, कङ्गो जस्तो देश, रुवान्डा जस्तो देशमा यस्तै सानातिना न्युले जातीय संहार नरसंहार भएर त्यत्रो रक्तपात ब्लडसेड 90s को डिकेडमा भएको कुरा थाहा छ। फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने एकजना आफूलाई ठकुरी दाबी गर्ने, इनफ्याक्ट नक्कली ठकुरी भनेर कहलाएका, कुनै समय फ्याङ्लो झोला बोकेर काठमाडौँ आएका, अब हामीले अन्डर एसएलसी भनेर इज्जत राखिदिएको, तर कतिपयले 4 कक्षाभन्दा माथि योग्यता छैन भनेर भनिरहेका, खैर त्यो विषयमा हामी जाँदैनौँ। र उहाँले केही समय अगाडि एकजना भलै चिन्तनमा हामीभन्दा फरक किसिमको एटिच्युड बोक्ने साथीलाई फोन मार्फत धम्क्याएर हामी ठकुरीका सन्तान हौँ, राजाका सन्तान हौँ, तिमीहरू रैती दासहरूको बाँच्ने अधिकार छैन भनेर यो ढङ्गले एउटा गुलाम बनाउने हिसाबले अरूको कुनै बाँच्ने अधिकार नभएको हिटलरी हुङ्कार छाडेको केही समय पछाडि नै, केही हप्ता पछाडि नै यस्तो घटना घट्नुलाई अब जङ्गलमा चितुवा हराउनु र खोरमा सिँगारी बाख्रो एकैचोटि हराउनुको संयोग त होइन भनेर तपाईँले शङ्का गर्ने आधार रहन्छ। तर एउटा कुरा के भने आज चाहे ठकुरी होस्, चाहे बाहुन होस्, चाहे दलित होस्, चाहे क्षेत्रीय होस्, यहाँ जातको कुरा गर्ने होइन, त्योभन्दा निकै माथि वरीय कोणबाट सोच्नुपर्छ भन्ने मान्यता विकसित हुँदै लैजानु पर्ने बेलामा फेरि जातीयतातर्फ समाजलाई भड्काएर the Clash of Civilization and Remaking of Old Order written by Samuel P Huntington, त्यो घोकेर सभ्यताहरूको द्वन्द्व गराउने उद्योग चलाउन खोजेका द्वन्द्वका व्यापारीहरूले यस्तै खालका सटर खोल्न खोजेको हामीले देखेका छौँ। त्यसकारण यो घटनालाई छिटोभन्दा छिटो कन्ट्रोलमा लिएर यस्तो घटना अब कहिल्यै नघटोस्। जबकि तपाईँलाई थाहा छ जङ्गबहादुरले समेत मन नपराएको हो यस्तो खालको जुन जातीय विभेदको कुराहरू। हाम्रो मुलुकी ऐन 2020 ले यसलाई उच्छेद गरिसकेको छ। संसदले 2063 साल जेठ 8 गते स्पष्ट रूपमा मुलुकी ऐनले मात्रै होइन, संसदले समेत यसलाई एउटा गम्भीर अपराधको रूपमा व्याख्या गरेर छुवाछुत उन्मुक्त देश, छुवाछुत उन्मूलन भएको देशको रूपमा नेपाललाई चित्रित गरेको छ। त्यसकारण यस्तो गम्भीर किसिमको मानवीय र सामाजिक अपराधबाट हामीले पाठ सिकेर यस्तो घटना फेरि हुन नदेऊ, जातीय कलर नदिउँ, यसले द्वन्द्वमा नलैजाउँ। भोलि दलित भर्सेस ठकुरी भएर अर्को द्वन्द्व फैलियो भने समाजमा व्यापक किसिमको अस्थिरता र भयानक किसिमको एउटा हिटलरी आतंक मच्चिन्छ। त्यसकारणले गर्दाखेरि यसलाई समयमै हामीले सही तरिकाले छानबिन गरेर दोषीहरूलाई कारवाही गरेर र सामाजिक चेतना र जागरण ल्याएर असल हरेक जाति हरेक क्षेत्रमा असल मान्छे पनि छन्, खराब मान्छे पनि छन्। 2-5% खराब मान्छेलाई उभ्याएर त्यो जाति समूह नै खराब हो भन्नु पनि हुँदैन र कुनै जाति एब्सोल्युटली 100% सही छ भन्नु पनि हुँदैन। त्यसकारण यसलाई हामीले सही रूपमा अगाडि बढाउनुपर्छ।
धन्यवाद पुण्यजी, यो घटनाक्रममा तपाईँसँग कुराकानी गऱ्यौँ, यो समय हामीले सदुपयोग गऱ्यौँ नि भन्ने लागेको छ। घटनाक्रममाथि एउटा संवेदनशील विषयमा छलफल गरेका छौँ। यो समय र संवादका लागि तपाईँलाई धन्यवाद छ।
तपाईँ जस्तो जुझारु, सुशिक्षित, एउटा वैचारिक रूपमा पनि स्पष्टताका साथ आफ्नो विचारहरू राख्ने मित्रसँग यति छलफलको पाँजो पाँजो मिल्यो। तपाईँलाई व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद दिन्छु र तपाईँको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्, धन्यवाद ज्योतिजी।
हस् हस्।
हस्।